भक्त सज्जन, बाला चतुर्दशी अर्थात् शतबीज छर्ने दिन यस वर्ष कहिले रहेको छ, नजिकै छ। र यस दिनमा भनेको यदि हजुरले यस्ता तीन कर्महरू गर्नुहुन्छ भनेदेखि घरमा विशेष गरेर पितृदेवताको कृपा आशीर्वाद बर्सिने गर्दछ। तपाईमा सदैव पितृ चाहिँ नि प्रसन्न रहन्छन् र घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। तपाईको उन्नति प्रगति भइरहेको थिएन, तपाईलाई चाहिँ नि पितृदोष परिरहेको थियो भने पनि पितृदोष पनि निवारण हुन्छ भनेर शास्त्रमा बताइएको छ। तर तपाईले यी तीन कर्महरू भने गर्न भुल्नु हुँदैन। विशेष गरेर शतबीज छर्ने मलाई धेरै प्रश्नहरू गरिरहनु भएको छ। आमा बुबाहरूले शतबीज छर्न हुन्छ कि, आमा बुबा हुनेहरूले शतबीज छर्न हुन्छ कि हुँदैन भनेर धेरै प्रश्नहरू सोधिरहनु भएको छ। यसको पनि उत्तर म तपाईलाई दिनेछु। र के के हुन् त यी तीन कर्महरू तपाईले बाला चतुर्दशीको दिन गर्नु पर्दछ। र बाला चतुर्दशी यस वर्ष कहिले रहेको छ त भन्दाखेरि विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 3 गते बुधबारको यो पावन दिनमा तपाई हामीलाई बाला चतुर्दशी प्राप्त भएको छ। अब विशेष गरेर आमा बुबा नहुनेहरूले पितृहरूको लागि बत्ती बाल्नका लागि भनेको मंगलबार साँझै आफूले शुद्ध भोजन गरेर अथवा शुद्धत्व आफूलाई चाहिँ शुद्धत्व राखेर हजुरले काहीँ देवालय शिव मन्दिरमा गएर, तलाउमा गङ्गाजीको तीरमा गएर हजुरले विशेष गरेर रातभरि जागरण गरेर पितृहरूको उद्धारको लागि, मुक्तिको लागि हजुरले यसरी रातभरि बत्ती बालेर चाहिँ नि बस्न सक्नुहुन्छ। अब विशेष गरेर हजुरले आफ्ना पूजन सामग्रीहरू चन्दन, अक्षता, श्रीखण्ड चन्दनहरू, विशेष गरेर हजुरले सेता वस्त्र धारण गर्नुहोला, यो अत्यन्तै शुभ मानिन्छ। हजुरले पहेँला सेता वस्त्र धारण गरेर दुना टपरी लिएर जानुहोला, आफ्नो जौ तिल चन्दन अक्षता, पहेँला चन्दन पहेँला फुलहरू लिएर गएर विशेष गरेर उहाँ एउटा माटाको घडा लानुहोला, माटाको एउटा दियो भयो, एउटा गणेशजी यसो सुपारी जनै राखेर हजुरले विशेष दियो कलश गणेशको पूजन गरेर रातभरि यसरी पितृहरूको मुक्तिका लागि बस्नुभयो भनेदेखि तपाईँका पितृहरू सदैव तपाईसँग प्रसन्न रहन्छन् र सदैव तपाईँलाई चाहिँ कृपा आशीर्वाद प्रदान गर्छन् भनेर शास्त्रमा बताइएको छ। यो कर्म हजुरले गर्न नभुल्नुहोला। र बुबा आमा हुनेहरूले पनि शतबीज छर्न मिल्छ। हजुर कुनै मन्दिर शिवालयमा जानुभएको छ भने पहिला गणेशजीको मन्दिरमा गएर छरेर त्यस पछाडि वरिपरि मन्दिरको परिसर वरिपरि भगवान शिवजीलाई विशेष गरेर हजुरले यसरी शतबीज छर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ फल चाहिँ नि तपाईलाई प्रदान हुन्छ। घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुन्छ, तपाईको उन्नति प्रगति हुँदै जान्छ र विशेष गरेर पितृदेवताको चाहिँ नि कृपा आशीर्वाद मिल्दछ। अब शतबीज भनेको त 100 प्रकारका बीजहरू हुन्, तर त्यो सम्भव हुँदैन। त्यसो हुँदा हामीले सप्तबीज बनाएर चाहिँ नि छर्नु पर्दछ। त्यसमा जौ, तिल, धान, मकै हैन, मटर, चना आदि इत्यादि हजुरले 7 चिज